नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 269औं एपिसोडमा आइपुगेका छौँ र विगतका एपिसोडहरूमा झैँ आज पनि म बुद्धको 9वटा गुणहरू सम्बन्धमा बाँकी रहेका कुराहरू लिएर आएको छु र यो बुद्ध गुणको सम्बन्धमा यो अंगुत्तर निकायको 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई तिक निपात अथवा ततीय निपात पनि भनिन्छ र त्यसमा पनि विभिन्न पन्नासक विभिन्न वर्गमा विभाजन गरिएको मध्ये दोस्रो पन्नासकको महावग्ग, जसमा 10वटा सूत्रहरू राखिएका छन् र त्यसको अन्तिम सूत्र उपोसथ सूत्रमा भगवान बुद्धले आर्य उपोसथमा दूषित भएको चित्त क्रमशः परिशुद्ध पार्छ कसरी भनेर त्यसको प्रत्युत्तरमा बुद्धको 9वटा गुण, धर्मको 6वटा गुण र सङ्घको 9वटा गुण, ती गुणहरूलाई अनुस्मरण गरी आफ्नो चित्त प्रसन्न गर्दछ, प्रमुदित हुने गर्दछ भन्ने प्रसङ्ग अन्तर्गत जसले गर्दा चित्तको प्रदूषण पहिन हुन्छ भनिएको हिसाबले ती बुद्धका गुणहरू, धर्म र सङ्घका गुणहरूको बारेमा पनि अलिकति विस्तृत रूपमा चर्चा गर्ने मनसायले यो बुद्धका गुणहरूको विषयमा कुराकानी लिएर उपस्थित भइराखेको र गएको एपिसोडमा बुद्धका 9वटा गुणहरूमध्ये 4वटा गुणसम्मको हाम्रो चर्चा सकियो। ती 4वटा मध्ये अरहं गुण, सम्मा सम्बुद्ध गुण, विद्याचरण सम्पन्न गुण, सुगतो गुण, यी 4वटा गुणहरूको चर्चा सकिसकेको अवस्था छ र अहिले पाँचौं गुण लोकविदु सम्बन्धमा केही चर्चा गरौँ। भगवान बुद्धका अनन्त गुणहरूमध्ये प्रतिनिधित्व गरी प्रतिनिधित्वको रूपमा चाहिँ 9वटा गुणलाई वर्णन गरिएको छ र ती 9वटा गुणहरूमा उहाँका सम्पूर्ण गुणहरूलाई हामीले त्यहाँ भेटाउन सक्छौँ। र यसरी पाँचौँ गुण हो लोकविदु, अर्थात् लोकलाई जानेका, लोकका ज्ञाता भनेर पनि हामीले बुझ्न सक्छौँ। र लोक भनेको के हो त? हुन त हामी बोलीचालीको भाषामा लोक भनेर जनतालाई पनि भन्छौँ, लोकतन्त्र भन्छौँ, अनि यो लोक, यो जनता आदि इत्यादि पनि भन्छौँ। तर यहाँ लोक भनेको संसारलाई पनि भनिएको रहेछ। यो संसारलाई पनि लोक भनिन्छ भने त्यो संसार मात्रै होइन, यो मानिसहरूको अथवा प्राणीहरूको शरीरलाई पनि लोक भन्दो रहेछ। र त्यो शरीरमा के हुन्छ त विशेषतः भन्दाखेरि नाम र रूप। र नाम भन्नाले चित्त र त्यसमा उत्पन्न हुने मनोवृत्तिहरू चैतसिक, र रूप भन्नाले त्यो बाहिरी रूप भइहाल्यो। यसरी नाम र रूपलाई पनि लोक भन्दो रहेछ। तसर्थ भगवान बुद्ध यसरी नाम रूप यो शरीर सम्बन्धमा, प्राणीहरूको सम्बन्धमा पनि विदु ज्ञाता हुनुहुन्छ, जानेका हुनुहुन्छन्। र त्यसै गरी यो शरीरको सम्बन्धमा, नामरूपको सम्बन्धमा हुँदा हुँदा संसारको सम्बन्धमा पनि उहाँ ज्ञाता हुनुहुन्छ। यसरी उहाँलाई लोकविदु भनेर चाहिँ भनिएको छ। यसरी नाम र रूपलाई पनि लोकको रूपमा लियो। यो लोक दुई प्रकारको भन्ने हिसाबले जानिन्छ भने तीन प्रकारका लोकहरू पनि बताइएको छ। त्यसमा कामलोक, रूपलोक र अरूपलोक भनेर छुट्याइएको छ। र कामलोक भन्नाले यो हाम्रो पञ्च इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, यो पाँचवटा इन्द्रियहरूले आफ्नो विषयवस्तुमा रमाउने। जस्तो आँखाले रूप देखेर रमाउँछ अथवा घृणा गर्न सक्छ, त्यसै कानले शब्दको जति पनि क्षेत्र छ त्यो सबै कानको हो। अनि गन्ध सुगन्धको क्षेत्र नाक भयो, नाकले सुगन्ध सुँघ्ने इच्छा गर्छ, दुर्गन्ध सुँघ्न मन पराउँदैन र त्यो सुगन्धलाई पनि अनि बार बार लिने इच्छा गर्छ। त्यसै गरेर जिब्रोमा मिठो मिठो स्वाद, शरीरले नरम नरम कोमल अनुभव स्पर्शको चाहना गर्ने। यसरी यो पाँचवटा इन्द्रियले आआफ्नो विषयवस्तुहरूमा रमाउने र चाहना गर्नेलाई चाहिँ कामलोक अथवा काम इच्छा, काम छन्द भनिन्छ। यसरी यो काम वासनाप्रति आकर्षित हुने जति पनि लोक छन् त्यो कामलोक। त्यसकारण यहाँ यो पशु, पन्छी, कीट, पतङ्ग, मनुष्य यी हुँदा हुँदा यो देवलोकका छवटा देवलोक समेत पनि यो कामलोकभित्र पर्छ भन्ने कुरा उल्लेख हामीले अभिधर्म ग्रन्थमा पाउँछौँ। र त्योभन्दा माथि रूपलोक भनेको रूप ब्रह्मलोक, यो ब्रह्मलोकको बारेमा पनि गएका एपिसोडहरूमा हामीले चर्चाहरू गऱ्यौँ। र त्यो ध्यानको माध्यमबाट, त्यो ध्यान पनि समथ ध्यान, विपश्यनालाई होइन, समथ ध्यानको माध्यमबाट, त्यो समथ ध्यान पनि 40 प्रकारका हुन्छन् र त्यो 40 प्रकारका ध्यानहरूमा ध्यान अङ्गले पूर्ण भएपछि त्यो पाँचवटा बताइएको छ, वितर्क, विचार, प्रीति, सुख, एकाग्रता, यी पाँच ध्यान अङ्गहरू भए। ती ध्यान अङ्गहरूले पूर्ण भएपछि प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भनेर प्राप्त हुने रहेछ। र यी चारवटा ध्यानको माध्यमबाट अथवा ध्यानको अभ्यासबाट पुगिने, प्राप्त हुने लोक भनेको रूपलोक अथवा रूप ब्रह्मलोक। त्यो पनि एउटा दुईटा मात्र होइन, 16वटा प्रकारको बताइएको छ। र त्योभन्दा अगाडि, त्योभन्दा माथि अरूपलोक, जहाँ अब यो रूप नै हुँदैन, त्यहाँ चित्त एउटा मात्रै हुन्छ भनिएको छ, त्यो पनि 4 प्रकारका हुन्छन्। यसरी कामलोक 11 प्रकारका, रूपलोक 16 प्रकारका र अरूपलोक 4 प्रकारका। यसरी 11, 16, 4 जम्मा जम्मी 31 प्रकारका लोकहरूको बारेमा पनि यो अभिधर्ममा चर्चा गरिएको छ। र भगवान बुद्ध यी 31 प्रकारका लोकहरूको बारेमा राम्ररी जानकारी राख्नुहुन्छ, त्यो सम्बन्धमा सबै कुराहरूको बारेमा विज्ञ हुनुहुन्छ। त्यसकारण उहाँले लोकविदु। र यसरी प्राणीहरू बस्ने सबै ठाउँ, जसलाई भुवन पनि भनिन्छ, 31 भुवन पनि भनिन्छ, 31 लोक पनि भनिन्छ, यो विषयमा पनि उहाँ जानकार हुनुहुन्छ। र त्यति मात्रै नभइकन यो मानसिक शक्तिले ओगट्ने अथवा मानसिक शक्तिको क्षेत्र रहेको अन्य लोकहरूको बारेमा पनि उहाँ जानकार हुनुहुन्छ भनेर यसरी अर्को पनि 3 प्रकारको लोकको बारेमा बताइएको छ। जस्तो ओकाश लोक, ओकाश भनेको जति पनि यो खाली ठाउँ छ, अनि सत्वलोक, अघि यो 31 प्रकारको लोक भइहाल्यो, अनि अर्को संखार लोक। संखार भनेको संस्कारले बनाउने एउटा स्थिति, अवस्था, ठाउँ। यसरी ओकाश लोक, सत्वलोक र संखार लोक, यी तिनै प्रकारका लोकका ज्ञाता हुनुभएको कारणले पनि भगवान बुद्धलाई लोकविदु गुणले सम्पन्न भनेर चाहिँ चिनिन्छ। र यसै गरी छैठौँ गुण बुद्धको अनुत्तरो पुरिस धम्म सारथी पालीमा छ। यसलाई संस्कृतमा हामीले अर्थ्याउँदाखेरि अनुत्तर पुरुष दम्य सारथी, पुरुषलाई दमन गर्न सक्ने अनुत्तर, उत्तर नै नभएको अनुपम सारथी।
अब यहाँ सारथी भन्दाखेरि कसै कसैलाई अचम्म लाग्न सक्छ। सारथी भनेको त रथ हाँक्ने हो। यहाँ बुद्धले रथ हाँकेको त कहीँ देखेको छैन, कहीँ चर्चा पनि छैन, कसरी सारथी भयो भन्ने पनि मनमा जिज्ञासा, शङ्का, उपशङ्का उत्पन्न हुन सक्छ। यसलाई म बिस्तारै बुझाउने प्रयास गर्छु। सबभन्दा पहिले अनुत्तर हो, जवाफ नै दिन नसकिने, लाजवाब पनि जसलाई भनिन्छ। बुद्धको विषयमा यस्तो हुनुहुन्छ, यतिसम्म हुनुहुन्छ, यहाँसम्म उहाँको चाहिँ शक्ति छ भनेर भन्ने कुरा कसैले बताउनै सक्दैन, कसैको त्यो क्षमता नै छैन। यसरी कुनै प्रकारको जवाफ नै दिन नसकिने किसिमबाट लाजवाफ हुनुभएको व्यक्तित्व भएको कारणले पनि उहाँलाई अनुत्तर हो भनिन्छ। अर्को शब्दमा भन्नुपर्दाखेरि जसको कुनै मुकाबिला अथवा द्वन्द्व नै हुन्न, उहाँसँग प्रतिस्पर्धा गर्न सक्ने अरू कुनै पनि प्राणी छँदै छैन। यदि बुद्धसँग मुकाबिला गर्ने, द्वन्द्व गर्ने हो भने अर्को बुद्धले मात्रै सकिन्छ भनिएको छ। यसै गरी कसैको कुनैको पनि बराबरी उहाँ हुनुहुन्न, जसको कुनै तुलना नै हुन्न, जसको कुनै उपमा नै हुन्न। यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ भनेर उपमा मात्रै दिएर पनि उहाँलाई चिन्न सक्ने अवस्था छैन। त्यसकारण पनि उहाँ अनुत्तर। त्यति मात्रै होइन, उहाँ अद्वितीय हुनुहुन्छ। उहाँ जतिको व्यक्तित्व अरू कुनै छैन संसारमा। त्यो अद्वितीय भएको कारणले पनि उहाँ अनुत्तर हो। अर्को छ असहाय। यहाँ असहाय भन्दाखेरि सहयोग नभएको अथवा सहारा नभएको भन्ने अर्थ आउँछ अहिलेको भाषामा। तर 2600 वर्ष अगाडिको भाषामा असहाय भनेको स्वयं निर्भर, कोही पनि सहायता नचाहिने, कुनै पनि सहायक नचाहिने। हामीले बुद्धको जीवनीमा अध्ययन गर्दाखेरि थाहा पाउँछौँ, उहाँलाई शारीरिक रूपमा दुर्बल भएर अथवा कुनै शरीर कृत्यको लागि सहयोग गर्ने मानिसहरू अथवा भिक्षुहरू हुनुहुन्छन्, त्यो बेग्लै कुरा। तर उहाँको ज्ञानको लागि, ज्ञानको तहमा, ज्ञान बाँड्ने क्रममा, ज्ञान सिकाउने क्रममा कोही सहायक चाहिँदैन उहाँलाई। उहाँ नै परिपूर्ण हुनुहुन्छ, त्यसकारण सर्वज्ञ हुनुहुन्छ। यसरी कुनै सहायक नचाहिने भएको कारणले उहाँ असहाय भनियो। अर्को भनियो अप्रतिमो, अप्रतिम, अतुलनीय। अर्को छ अपतिसमो, कसैले समानता गर्न नसकिने। अपतिभागो, कसैले एकरूपता गर्न नसकिने। अपतिपुग्गलो, उनी जस्ता कोही पनि प्राणी हुँदैन, छैन। असमो, उहाँ जतिको समान अरू कोही पनि छैन। यस कारणले पनि उहाँ अनुत्तर हुनुहुन्छ। त्यति मात्रै होइन, असमसमो, उहाँ समान अरू छैन, तर अघि र पछिका सम्यक सम्बुद्ध समान हुनुहुन्छ। सम्यक सम्बुद्ध भनेपछि एक सम्यक सम्बुद्ध र अर्को सम्यक सम्बुद्धमा कुनै भिन्नता रहँदैन। नाम भिन्नता रहला, उहाँको उत्पन्न स्थान भिन्नता रहला, आमा बाउ बेग्ला बेग्लै होला, तर गुणमा एकजना सम्यक सम्बुद्ध र अर्को सम्यक सम्बुद्धको गुणमा कुनै प्रकारको फरक पाइँदैन। त्यसकारण असमसमो, अरूसँग तुलना गर्न सक्दैन आफ्नो ठाउँमा, तर बुद्धसँग समान हुनुहुन्छ। अर्को अनुत्तरको अर्को पनि पर्यायवाची शब्दहरू प्रयोग भएको छ। द्विपदानं अग्गो, अथवा दुई खुट्टे प्राणी वा देव मनुष्य मध्येमा अग्र, त्यसकारण पनि अनुत्तर। अर्को लोकोत्तर अवस्थालाई प्राप्त गर्नुभयो भनेको यो लोकभन्दा उत्तर, लोकभन्दा परको त्यस्तो अवस्था, जुन अवस्थालाई स्थायी शान्ति, स्थायी सुखको नाम दिइन्छ र अर्को शब्दमा भन्नुपर्दाखेरि निर्वाण जसलाई भनिन्छ।
निर्वाण अवस्थालाई प्राप्त गर्नुभएको कारणले पनि उहाँ अनुत्तरो गुणले सम्पन्न भनिएको छ। अब यो लोकोत्तर अवस्था जुन निर्वाणको कुरा गर्यौँ, त्यो निर्वाण भनेको त्यो निर्वाण अवस्थालाई पनि विभिन्न उपमा उपमेय चाहिँ बताइएको छ। किन भन्दाखेरि त्यो निर्वाणको जुन अवस्था हो, जसले त्यो अवस्थालाई प्राप्त गर्यो उसले मात्रै थाहा हुन्छ। त्यो अरूले अन्दाज गरेर यस्तो उस्तो भनेर अन्दाज गरेर आकलन गरेर सकिँदैन। सकिँदैन भने त्यो अवस्थालाई ठ्याक्कै बताउन सकिँदैन। एउटा उदाहरणबाट सम्झाउँ, कसैले कुनै नौलो प्रकारको खानेकुराहरू खायो, कहिल्यै नखाएको कुरा खायो, खाएपछि त स्वाद त उसले पायो। अब त्यो खाएको कुरा, त्यो स्वाद उसले व्यक्त कसरी गर्ने? अरू कोही पनि त्यस्तो नखाएको व्यक्तिलाई कसरी व्यक्त गर्ने? त्यसको लागि उदाहरण उपमा मात्रै दिन सकिन्छ। चिनी जस्तो गुलियो, मह जस्तो गुलियो, यो उखु जस्तो गुलियो आदि इत्यादि भन्न सकिएला, तर त्यो खाएको चिजको स्वाद ठ्याक्कै भन्न सक्दैन। किन? आफूले मात्रै अनुभव गर्यो, अरूले अनुभव गरेकै छैन भने जस्तै यो निर्वाण पनि जसले अनुभव गर्यो उसले चाहिँ थाहा पायो, त्यसको स्वाद पनि थाहा पायो, त्यसको अवस्था पनि थाहा पायो, त्यसको गुण पनि थाहा पायो, तर त्यसलाई व्यक्त गर्न त्यति सजिलो छैन। तर जसले त्यो अवस्थालाई अनुभूत गरिसकेको छ, पाइसकेको छ, त्यसलाई अनुभव गरिसकेको छ, उसलाई चाहिँ थाहा हुन्छ। त्यसकारण यो निर्वाणलाई अनख्येय अथवा आख्यान गर्न नसकिने भनेर पनि भनिएको छ। र यसरी आख्यान गर्न नसकिने, उपमा दिन नसक्ने, कस्तो निर्वाण भनेर चाहिँ त्यो तर्क गर्ने, त्यसमा बखेडा गर्नेहरू पनि नभएका होइनन्, छन्। अहिले मात्रै होइन, बुद्धकै समयमा पनि थिए। तर यसलाई बुद्धले जबसम्म आफूले अनुभव गरेको हुँदैन, त्यो सबै कुरा सबै थाहा हुनुपर्छ भन्ने छैन, तर थाहा पाइसकेपछि त्यसमा कुनै प्रकारको शङ्का रहन्न भन्ने कुरा पनि बताउनु भएको छ। यसै सन्दर्भमा कहिलेकाहीँ यसो मानिसहरूसँग भेटघाट हुँदा अथवा कुनै छलफल हुँदाखेरि यो भगवान् बुद्धले निर्वाण प्राप्त गर्नुभयो भन्यो, उहाँ कहाँ जानुभयो भन्ने प्रश्न पनि गर्छन्। तर निर्वाण भयो भनेर कहीँ जाने ठाउँ होइन, त्यो एउटा अवस्था हो, जुन अवस्थामा अब यो संसारमा फेरि जन्मिनु पर्ने, जन्मेर यहाँ विभिन्न प्रकारका दुःख झेल्नुपर्ने, फेरि मृत्यु हुनुपर्ने, फेरि पुनर्जन्म हुनुपर्ने, त्यो सबै कुराहरूबाट चाहिँ अलग भइसकेको हुन्छ भनेर बताइएको छ। र अब निर्वाण भइसकेपछि कहाँ जान्छ त भन्ने जहाँसम्म प्रश्न छ, त्यसको सानो एउटा उदाहरण म के दिन चाहन्छु भन्दाखेरि, जस्तो हामी घरमा बिजुली बत्ती बाल्छौँ अथवा दियो बाल्छौँ अथवा मैनबत्ती बाल्छौँ। अब त्यो बत्ती, दियो, मैनबत्ती त्यसमा उसको खाना रहुन्जेल, जस्तो अब बत्तीमा त्यो करेन्ट रहुन्जेल बत्ती बल्छ, दियोमा तेल रहुन्जेल त्यो दियो बल्छ, मैनबत्तीमा त्यो मैन रहुन्जेल त्यो बल्छ। अरू त्यो सबै इन्धनहरू सकियो भन्दाखेरि के हुन्छ? त्यो बत्ती त निप्छ, बत्ती निप्छ, दियो निप्छ, मैनबत्ती निप्छ, अथवा हावाहुरीले गर्दाखेरि पनि निभ्न सक्छ, अथवा त्यो बत्तीको त्यो जुन पावर हाउसमा कुनै गडबडी भयो अथवा ट्रान्समिसन यो प्रसारण लाइनमा केही गडबडी भयो भने बत्ती जान्छ। जस्तो हामीले लोड सेडिङको त्यत्रो अवस्था भोग्यौँ र त्यो बलिरहेको बत्ती निभ्दाखेरि कहाँ जान्छ त? बलिरहेको दियो निभ्दाखेरि कहाँ जान्छ त्यो बत्तीको जुन ज्वाला, जुन प्रकाश, अथवा मैनबत्तीको ज्वाला प्रकाश कहाँ जान्छ? यसको कुनै जवाब छ हजुर?
त्यो कहीँ जानेवाला होइन, त्यो एउटा अवस्था हो। भने जस्तै जब मानिसको अथवा कुनै प्राणीको मनभित्रको क्लेशहरू, राग, द्वेष, मोह, मान, दिट्ठी, ईर्ष्या आदि घमण्डहरू त्यो सबै निम्त्यान्न भइसकेपछि, बिल्कुल निर्मल भइसकेपछि, त्यो सबै हटिसकेपछि प्राप्त हुने जुन सुख शान्ति हो, स्थायी शान्ति हो, त्यो अवस्था त्यसलाई निर्वाण भनियो। र त्यो निर्वाणलाई अनुभूत गरिसकेको कोही पनि सत्त्व, कोही पनि प्राणी त्यसको मृत्यु हुँदाखेरि त्यो कहीँ जाने त्यस्तो कुनै निर्दिष्ट स्थान चाहिँ छैन। उसको प्राण हरण भयो अथवा उसको देहावसान भयो भने उसले अब फेरि जन्म लिनु पर्दैन भनिएको छ। र यसरी कहीँ जाने अथवा कहीँबाट आउने त्यो कुनै पनि स्थान नभएको, कसैले नबनाएको, कसैको व्यवहार अथवा कुनै अधिकार क्षेत्र नभएको, त्यस्तो भएको कारणले अनक्षय, यसलाई आख्यान गर्नै नसकिने। अर्को भन्यो अजात, उत्पन्न नभएको, अभूत, प्रकट नभएको, अकट, कसैले नबनाइएको, असङ्खत, असंस्कृत, संस्कृतमा नै बनाइएको, राम्ररी बनाइएको भनेको, अशोक, जहाँ शोक हुँदैन, शोकरहित, विरज, मलरहित, सन्तং पनीतं, शान्त र श्रेष्ठ, धनक्षयो, तृष्णाक्षय, विरागो वीतराग, रागबाट अलग, निरोधो निरोध निर्मूल, अमतङ अमृत भनेर भनिएको छ। आदरणीय दर्शक महानुभावहरू, यसरी यस्तो प्रकारको निर्वाणलाई अनुभूत गर्ने, त्यो पनि आफ्नै आफ्नै मेहनतले त्यसलाई साक्षात्कार गर्न सक्ने र उहाँभन्दा अगाडि त्यस्तो अब पहिलेका बुद्धहरूको कुरा छोडौँ, बुद्धहरू बाहेक अन्य कोही पनि प्राणीहरू छैनन् जसले त्यो निर्वाणलाई प्रथम पटक प्राप्त गरेको होस्। यसरी पहिलो पटक त्यो निर्वाणलाई साक्षात्कार गरेर त्यो कुरा अरूलाई पनि बताउन सक्नुहुने त्यस्तो अनुपम व्यक्तिलाई अनुत्तर भनेर भनिएको पाइन्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा, एकै समयमा दुईजना सम्यक सम्बुद्ध उत्पन्न हुनुहुन्न भन्ने कुरा पहिले पनि मैले उल्लेख त गरेको थिएँ, अब प्रसङ्गवश यहाँ पनि आइहाल्यो। एकै समयमा दुईजना सम्यक सम्बुद्धहरू उत्पन्न हुनुहुन्न, एकजना मात्रै हुनुहुन्छ। त्यसकारण उहाँको तुलना कोहीसँग पनि हुँदैन, त्यसकारणले पनि उहाँ अनुत्तर हुनुहुन्छ। र यहाँनिर सम्झिनुपर्ने कुरा, प्रत्येक बुद्धहरू सम्यक सम्बुद्ध उत्पन्न नभएको बेलामा प्रत्येक बुद्धहरू एकभन्दा बढी सङ्ख्यामा पनि उत्पन्न हुन सक्छन्, तर उहाँहरूले यो बोधि ज्ञान अथवा चत्वारि सत्यको देशना अरूलाई गर्नु हुँदैन। जबकि सम्यक सम्बुद्धले स्वयं ज्ञान प्राप्त गरेर अरूलाई पनि ज्ञान बाँड्नुहुन्छ। अनि त्यो बाँडेको ज्ञानबाट अभ्यास गरेर, प्रयास गरेर आफूले पनि त्यो निर्वाणलाई साक्षात्कार गरेर अरहत हुन सक्यो भने त्यस्तोलाई श्रावक बुद्ध भनिन्छ। यो प्रसङ्ग पनि हामीले पहिले गरिसक्यौँ। यही क्रममा यो परित्राणमा उल्लेख भएको एउटा सूत्र छ, जसलाई रत्न सूत्र भनिन्छ। त्यसमा एउटा प्रसङ्ग छ, वरो वरण्यु वरदो वराहरो अनुत्तरो धम्मवरं अदेशयी भन्ने एउटा वाक्य छ। यसमा बुद्धको गुणलाई कसरी बताइयो त भन्दाखेरि, जो श्रेष्ठ हुन्, वरो, वर माने श्रेष्ठ, जो श्रेष्ठ हुन्, वरण्यु श्रेष्ठ धर्मका ज्ञाता हुन्, वरदो श्रेष्ठ धर्मका दाता हुन्, वराहरो श्रेष्ठ धर्मलाई धारण गरी त्यसैको निर्देशन गर्नुहुने अनुत्तरो धम्मवरं अदेशै। यस प्रकारका अनुत्तर सम्यक सम्बुद्धले श्रेष्ठ अनुत्तर धर्म नै दिनुभयो। आदरणीय दर्शक महानुभावहरू, बुद्धको विशेषता, बुद्धको गुणगान, बुद्धको क्षमताको विषयमा जति चर्चा गरे पनि कमै हुन्छ जस्तो छ। तापनि उहाँको अनन्त गुणहरूको प्रतिनिधित्व गरेर जुन यहाँ गुणहरू बताइएको छ, यी गुणहरूलाई अलिकति मात्रै हामीले जान्दाखेरि पनि हाम्रो मन प्रसन्न र प्रफुल्लित हुन्छ। र जब जब त्यो मन प्रसन्न र प्रफुल्लित हुन्छ तब तब हाम्रो मन पवित्र हुन्छ। त्यसमा केही क्षण भए पनि, भला त्यो 1-2 सेकेन्ड 5-10 सेकेन्डै किन नहोला, त्यति क्षणमा पनि यो मन यति पवित्र निर्मल हुन्छ। त्यसको कारणले त्यो मनमा एक प्रकारको प्रीति, एक प्रकारको सुख, एक प्रकारको शान्तिको उत्पादन हुन्छ। त्यो शान्ति, त्यो प्रीति, त्यो अनुपम क्षणको जुन उत्पादन गर्न सक्ने क्षमता भएको यो बुद्धको गुण। त्यसकारण त्यो अंगुत्तर निकाय टिकनिपातको द्वितीय पन्नासकको महावर्गमा जुन उल्लेख भएको उपोसथ सूत्रमा बुद्धले बुद्धगुण, धर्मगुण, सङ्घगुणको अनुस्मरण गर्नाले मानिसहरूको मन पवित्र हुन्छ, निर्मल कञ्चन हुन्छ, शान्त हुन्छ भन्ने कुरा उल्लेख भएको कारणले मैले यी कुराहरू पनि सान्दर्भिक छ, बुझिराख्नु कल्याणकारी छ भन्ने हिसाबले यहाँहरू समक्ष यी कुराहरू व्यक्त गरेँ। त्यो सँगसँगै उहाँको सुमधुर र कर्णप्रिय स्वर, त्यसै गरी संवादमा दक्षता, उपदेशमा गम्भीरपना आदि अनेक कारणले गर्दा सबै अचम्भित हुनुपर्ने अवस्था थियो। उहाँको अतुलनीय पराक्रम, ऋद्धियुक्त, आश्चर्यले ओतप्रोत, अनन्त चक्रवालमध्ये पनि यही चक्रवालमा उत्पन्न हुनुहुने, अरू लोक भए पनि मनुष्य लोकमै उत्पन्न हुनुहुने, त्यसमा पनि दक्षिण द्वीप मध्यम देशमा जन्मनुभएका सिर्फ एकमात्र विशिष्ट व्यक्तित्व, त्यस कारणले पनि उहाँ अनुपम अनुत्तरो हुनुहुन्छ। यसरी यो अनुत्तरो पुरिस धम्म सारथी जुन बुद्धको छैठौँ गुणमध्ये अनुत्तरोको चाहिँ कुरा मैले यहाँसम्म बताउने प्रयास गरेँ र यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले आज म यहाँहरूसँग बिदा माग्न चाहन्छु। यसभन्दा अगाडिको कुराहरू लिएर पुनः उपस्थित हुनेछु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।